ल है साथी हो, धेरैजनाले सोध्नुहुन्थ्यो कता गयो, के गर्दैछौ आजभोलि होइन, भिडियो आउनु छोड्यो भन्दै हुनुहुन्थ्यो साथी हो। अब म चाहिँ अब यस्तै काममा व्यस्त भएँ, गाउँ विकासको काममा साथी हो यो पल्ट होइन, किनकि विगत धेरै समयदेखि हामीले बाटोको लागि अब श्रमदान भनेर विभिन्न अभियानहरू चलायौँ, गऱ्यौँ पनि। र यो पल्ट चाहिँ हाम्रो गाउँकै सबैभन्दा ठुलो बजेट 3.5 करोडको परेको थियो र लगभग धेरै एरियाहरू ग्याबिङ अब सोलिङहरू भएको छ साथी हो। अहिले अब हाम्रो यता स्कुल पछाडि माङटाङदेखि चाहिँ लगभग पाङखाङ जाने बाटोसम्म चाहिँ पुरै अब सोलिङ न सोलिङ छ होइन, त्यस्तो अप्ठ्यारो बाटो छैन। र साथी हो, यो चाहिँ अब पाङखाङ जाने बाटो हो हाम्रो यता गाउँ पारिपट्टि। अब चाहिँ हाम्रो फिनिसिङ भइसक्यो है। ल हेर्नुहोस्, हामीले लगाएको सोलिङहरू अब ठाउँ ठाउँमा त्यस्तै ठाउँमा अप्ठ्यारो पनि थियो, हिलो पानीहरूले गर्दाखेरि अब ठाउँ ठाउँमा टिप्पर कुद्दाखेरि भाँसिने। तर हाम्रो यो ठाउँको बाटो चाहिँ खासै अब त्यस्तो नराम्रो छैन, सबैजनाले अब एकदम राम्रै भनेको छ साथी होइन। हामीले अब पानी पर्दाखेरि पनि पाल टाङ्दै यसरी काम गरेको थियौँ। लगभग हाम्रो ग्रुप चाहिँ आज अलिकति कम हो, सधैँ हामीले धेरै नै काम गरिराखेको थियौँ। सधैँ अब 10 जना, 12 जना, 17 जनासम्म हामीले हाइएस्ट काम गरेको छौँ साथी हो। आज चाहिँ हाम्रो पनि मैजारे साथी हो। ल कता गयो, के गर्दैछ आजभोलि, भिडियो पनि आउनु छोड्यो, के छ कि भन्ने कुराहरू गर्दै हुनुहुन्छ साथी हो। आज चाहिँ अब हाम्रो मैजारे र अब यस्तै खालको गाउँघरमा अब असारतिरै हो अब विकासको कामहरू हुने तीव्र गतिमा होइन। अब हामी पनि अब खेतीपातीहरू सकेर जे होस् अब यसरी गाउँलेहरू जुटेर जे होस् 350 भन्दा माथि लगायौँ हामीले होइन घनमिटर। यो भनेको पनि गाउँघरमा धेरै ठुलो विकास हो, अप्ठ्यारो ठाउँहरूमा हिलोहरू गाडी नकुद्ने फस्ने ठाउँहरूमा। त्यो भएर हामी सबैजना जुट्यौँ साथी हो होइन। अब आज चाहिँ हाम्रो अन्तिम दिन, हामी आज चाहिँ 6 जना मात्र आएको छौँ साथी हो। ल है हेर्नुहोस्, बाटो चाहिँ अब यस्तो छ, पहिला अप्ठ्यारो थियो यो बाटोहरू, अहिले एकदम राम्रो भएको छ साथी हो। ल